ठाउँको आस्थाप्रति नै भोलि गएर चाहिँ तपाईँको यो केही कुरा गलत भइदियो भने त त्यो आफैमा पनि दुःखद कुरा हुन्छ।
हजुर हजुर।
कता कति यो गलत त छैन नि।
छैन।
प्रमिला कार्की भन्ने एकजना बहिनी चाहिँ माताको रूपमा चाहिँ भोलि यस्तो हो भन्ने चाहिँ सुन्नु पर्ला कि नपर्ला हामीले?
त्यो चाहिँ भगवान्को हातमा छ, म चाहिँ केही भन्न सक्दिनँ।
जहाँ 5वटा शिला भेटिएको एकजना माताले सपनामा जो प्रमिला कार्की भन्ने अहिले सामाजिक सञ्जालमा धेरै भएपछि कुरो के रहेछ भनेर म
शिला भेटिएको विषयमा के भन्नुहुन्छ त माता? यो भिडियो पुरा हेरेर पुरा जानकारी लिनुहोला। लागौँ हाम्रो भिडियोतर्फ।
तल गएर काम्नु भएको थियो त्यसरी।
हजुर।
अहिले यहाँ घरमा बस्दा चाहिँ त्यस्तो छैन।
त्यस्तो छैन। त्यो दिन पनि मलाई अलिक त्यहाँनिर विवादले गर्दाखेरि त्यस्तो भयो, अहिले छैन, केही छैन।
हजुर, भन्नुको मतलब विवादले गर्दाखेरि कहिले त रिसले काम्छ नि, त्यस्तो त होइन नि।
त्यस्तो होइन, त्यस्तो होइन। नभए अगाडि अगाडि पनि म कामिहाल्थेँ त्यस्तो छैन।
भन्नुभयो त पहिले घर घरमा पनि काम्नुहुन्थ्यो यहाँले कि
अह, त्यस्तो त छैन, त्यस्तो हुँदैन।
त्यही मात्रै काम्नु भएको तपाईँ?
हजुर।
अनि त्यो भाग्य हेर्ने ओर्ने चाहिँ गर्नुहुन्छ कि हुन्न? अनुमान अब भोलि यस्तो हुन्छ, जस्तै हामीले चाहिँ के हुन्छ नि त्यस्तो चाहिँ हुन्छ नि, अब यस्तो हुन्छ त्यस्तो हुन्छ भन्ने चाहिँ तपाईँलाई थाहा हुन्छ कि हुँदैन?
हजुर। हामी चाहिँ झाँक्रीबाट यस्तो बिरामीको उपचारहरू गर्ने त्यस्तो माध्यम मात्रै हुँदैछ।
हजुर,
म पनि भर्खर खेल्दै चल्दै मात्रै गरेको हो।
तपाईँले यो कहाँ सिक्नुभयो यस्तो चाहिँ झाँक्री साँक्रीबाट खेल्दै चल्दै भन्नुभयो नि, जस्तै
हजुर। सिक्न पर्दैन, यो चाहिँ हाम्रोमा जुन शक्ति आएको हुन्छ नि त्यसले नै सिकाउँदै सिकाउँदै लग्ने हो।
भन्नुभयो त कस्तो उपचारै हुन्छ त्यसले?
अब मन्त्रहरू हुन्छ, मन्त्रहरू मन्त्र पढ्ने होइन, दिन्छ।
हजुर, मन्त्र चाहिँ कहाँ पढ्ने त? त्यस्तो पनि हुन्छ र?
हजुर हुन्छ,
जस्तै तपाईँलाई अहिले केही मन्त्रहरू त्यस्तो आउँछ?
आउँछ।
म यहाँ छेउमा बसेर इन्टरभ्यू लिँदा डेन्जर हुँदैन नि। मन्त्र तन्त्र आउँछ भने त यो त तन्त्र मन्त्र त झन् डेन्जर हो नि, होइन र भन्नु त?
त्यस्तो हामीले गर्न मिल्दैन, त्यस्तो अरूलाई नराम्रो गर्न मिल्दैन।
अब सदुपयोग भयो कि दुरुपयोग भन्ने त त्यो जो मन्त्र छ त्यसलाई मात्रै थाहा हुन्छ नि त, हामीलाई थाहा हुँदैन नि त।
हजुर। जब हामीले नराम्रो गर्छौँ भने त हामी सकिन्छौँ अरूलाई। अब आफ्नो हाम्रो शक्तिले चाहिँ होइन, अरूलाई नराम्रो गर्छौँ भने हामी सकिन्छौँ।
अब यो बाँकी कुरा हजुरसँग पछि पनि गरौँला होइन।
हजुर।
सबैभन्दा पहिले चाहिँ यो विषयलाई अब यहाँ कति त्यहाँ एकजना बुवाले गएर कुल्चिनु भएछ, वृद्ध बुवाले कति धेरैले नराम्रो भन्नुभयो, मलाई एकदम नराम्रो लाग्यो।
हजुर।
बुवाहरूलाई तपाईँहरूले बुझाइदिनुपर्छ होइन।
हजुर।
अब कति मान्छेलाई थाहा हुँदैन, अब तपाईँले पो देखेको सपना हो त, अरूले त होइन नि।
हजुर।
सबैभन्दा पहिले त तपाईँबाट सुरु भएको छ। भोलि त्यहाँ राम्रो हुँदा पनि तपाईँलाई जान्छ, नराम्रो हुँदा पनि तपाईँलाई जान्छ होइन।
हजुर।
अनि कलिलो उमेरको हुँदो रहेछ, त्यति ठुलो भारी पनि नबोक्नु होइन, पढ्ने एजको हुँदो रहेछ।
हजुर।
भगवान्ले तपाईँलाई दिएको ज्ञान चाहिँ सबैसम्म पुगोस् यदि हो भने। र भोलिको दिनमा यो कुरा चाहिँ फेक हो या त यो गलत हो या त प्रमिला कार्की भन्ने एकजना बहिनी चाहिँ माताको रूपमा चाहिँ भोलि यस्तो हो भन्ने चाहिँ सुन्नु पर्ला कि नपर्ला हामीले?
त्यो चाहिँ भगवान्को हातमा छ, म चाहिँ केही भन्न सक्दिनँ। हजुर।
अब तपाईँसँगै सोधेपछि तपाईँभित्रै भगवान् भएपछि त तपाईँले भन्नु पर्यो नि त, किनभने म भित्र भगवान् चढेको छ भन्नुभयो।
म त केही यो अब यसो भन्छन् नि, शिवको आज्ञा बिना पात हिल्दैन भन्छन् होइन, त्यो चाहिँ म केही भन्न सक्दिनँ। हजुर।
भोलिको दिनमा यो कुरा पञ्चकन्या भनेर त्यत्रो पवित्र माईमा तपाईँले कन्काई माई त आफैमा पनि पवित्र ठाउँ हो है, त्यो ठाउँको आस्थाप्रति नै भोलि गएर चाहिँ तपाईँको यो केही कुरा गलत भइदियो भने त त्यो आफैमा पनि दुःखद कुरा हुन्छ।
अब हजुर। हजुर। हजुर।
कता कति यो गलत त छैन नि।
छैन, छैन।
तपाईँले पुज्ने भगवान्लाई सम्झेर
हजुर, मैले चाहिँ एकदमै आस्था, मेरो विश्वास हो। हजुर।
तपाईँ नै कन्फ्युज त हुनुहुन्न नि यो के भइरहेछ भन्ने त?
अह, अबे त्यस्तो त छैन, अह, केही कतै पनि कन्फ्युज होइन म त, कन्फिडेन्टली हो।
तपाईँ कन्फिडेन्स हुनुहुन्छ यस्तो हुन्छ। तपाईँले देखेको सपना आज 10 दुनियाँ विश्वभरिका मान्छेलाई थाहा हुन्छ, यो तपाईँलाई थाहा थियो?
त्यो चाहिँ मैले कल्पना पनि गरेको थिइनँ।
अब तपाईँलाई त्यो चाहिँ थाहा नहुनु यो चाहिँ कसरी थाहा भयो त नि?
किन भन्दाखेरि त्यो त मलाई दिएको हो नि त, मलाई दिएको थियो, मैले भनिसकेँ त सपनामा मलाई दिइसकेको थियो। र मैले चाहिँ अब स्थानीयले चाहिँ मलाई अब यहीँ राख्ने यहीँ गरौँ न भनेको भरमा चाहिँ मैले हुन्छ भनेको हो नि त।
ल ठिक छ। आजको यो भिडियो चाहिँ माताको घरमै आएर उहाँसँग यो विषयलाई मैले जोड्न खोजेको थिएँ। यो पछिल्लो समय सामाजिक सञ्जालमा तपाईँले लगभग फेसबुक सार्ने बित्तिकै आउँछ र सामाजिक सञ्जालमा मलाई कता कति लाग्छ यो विकृतिले नै अझ मोड लिएला कि, यो जति सक्दो यहाँ स्थानीयहरूले बुझेर, किनभने कति आउँदै अब सबैभित्र तपाईँले त्यहाँको भिडियोहरू तपाईँले यहाँ बसेर हेर्दै हुनुहुन्छ।
मलाई चाहिँ अलिक तनाव भयो, त्यही भएर मैले चाहिँ हेरेको छैन अहिले चाहिँ।
अब अब जसले पत्ता लगायो उहाँलाई पनि तनाव भयो भने
होइन, नराम्रो कमेन्ट चाहिँ नगरिदिएको भए हुन्थ्यो जस्तो भएको छ होइन। हामीलाई चाहिँ अब त्यस्तो हुँदैन, हामी चाहिँ एउटा सत्यतामा बसेका हुन्छौँ, त्यही भएर नराम्रो कमेन्ट चाहिँ म सक्दिनँ सहन चाहिँ।
तपाईँ आफू पनि त्यो नराम्रो कमेन्ट सक्नुहुन्न, हेर्नुहुन्छ आएका कमेन्टहरू।
हजुर, मैले पहिले अस्तितिर हेरेँ, हिजोदेखि मैले चलाउनु छोडिदिएको।
अब तपाईँलाई दिने देवी देउताले त यो सोसियल मिडिया पनि बुझ्नुहुन्न होला वास्तवमा, जुन अहिले यो हङ्गामा भइरहेछ सोसियल मिडियामा, हो कि होइन भन्नुहोस् त, मान्नुहुन्छ नि हो त? अब यो सोसियल मिडियामा कसैले गाली खाइरहेछ, कसैले ताली पाइरहेछ एउटै चिजलाई लिएर होइन। अब यो चिज चाहिँ नहोइदियोस्।
हजुर, नहोस्।
भोलिको दिनमा चाहिँ अब तपाईँ अब हेर्दा यति सुन्दर पनि हुनुहुन्छ, तपाईँभित्र देवत्व भगवान्को शक्ति पनि छ। भोलिको दिनमा चाहिँ तपाईँका नराम्रा समाचार पनि नआउन् होइन, यसको दुरुपयोग नहोस्।
हजुर, नहोस्।
तपाईँहरू एउटा हामी नेपाली जस्तै आम सर्वसाधारण गाउँमा खेती किसान गरेर खाने परिवारको हुनुहुँदो रहेछ। अब सपना तपाईँले देखेको सपना चाहिँ भोलिको दिनमा ए सपना हो, सपनामै सकियो चाहिँ नहोस् होइन।
हजुर, हो। हजुर।
अब त्यो ठाउँको पनि अब राम्रो भयो भने त यो इलामकै लागि पनि एउटा हाम्रो देशकै लागि पनि गर्वको विषय हो। मन्दिर बनेर त्यो चिज भयो भने भोलि दुरुपयोग भयो भने हामीले नै ओहो भिडियो बनाएको थियौँ कस्तो नराम्रो लाग्ने भन्ने नहोस् होइन। ल हजुरको दर्शन गर्न पायौँ है।
हजुर, धन्यवाद।
हाम्रो भिडियो हेर्नेलाई चाहिँ के भन्नुहुन्छ अन्तिममा? अब
हजुरहरूको सबै साथ सहयोग मिलोस्, आशीर्वाद मिलोस् होइन।
आशीर्वाद त हजुरले पो दिनुपर्ने हो त, हामीले त कहाँ छ।
होइन, अरूले पनि दिनुपर्छ, सबैको आशीर्वादले नै हुने हो यो सबै कुरा, त्यही भन्छु।
यहाँ आर्थिक कुरोकोले भन्दा पनि अब यो विश्वासको कुरो चाहिँ सबैभन्दा ठुलो भयो।
हजुर। हजुर, विश्वासै ठुलो। हजुर।
कतिपय ठाउँमा चाहिँ के हुन्छ भने पूजा गर्न थालेपछि भेटीको सङ्कलन हुन्छ, त्यहीँ फेरि दुरुपयोग सुरु हुन्छ है। तपाईँलाई त्यहाँबाट लिनु छैन, दिनु छ, वास्तव त्यो।
हजुर हो, मलाई केही पनि चाहिँदैन।
ल एकदम खुसी लाग्यो।
हजुर,
चाहिँ अब त्यहाँ मन्दिर बनाउने शक्ति पूजा गर्ने, त्यो पूजा चाहिँ कस्तो पूजा हुन्छ?
हजुर। हजुर। अब सामान्य जस्तो मन्दिरहरूमा हुन्छ त्यस्तै त हो नि।
त्यहाँ दर्शन गर्दा चाहिँ म तपाईँको नकारात्मकमा छुइनँ है, म एकदम म जान्छु दर्शन गर्छु।
हजुर हजुर। हजुर, नकारात्मकमै हुनुहुन्छ भने नि मलाई कुनै बाध्य त्यस्तो आपत्ति छैन।
मलाई होइन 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 छैन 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 होइन, त्यो होइन, मलाई त उहाँ ढुङ्गामा यसो केही अबिर लागेको छ भने यसरी ढोग्ने मान्छे हो है।
हजुर हो।
मलाई त्यो
हजुर, अब कण्ठमै रुद्राक्ष छ त।
रुद्राक्ष त मैले त यो त नेपालकै पवित्र ठाउँ सभा पोखरीको है है।
हजुर, हजुरले बोल्दा पनि त राम्रै बोल्नु होला सोचेरै, ठिक छ।
मैले किनभने आम मान्छेले जसले चाहिँ तपाईँको बारेमा अझ बुझ्न चाहनुहुन्छ होइन, किनभने हजुरको यो 5-7 दिन त हुँदैछ होइन।
हजुर।
जस्तै अब त्यहाँ पूजा गरिसकेपछि जस्तै हामीले आम मान्छेले पूजा गर्दा चाहिँ त्यहाँ के फलिफाप हुन्छ या त के हुन्छ? जस्तै मन्दिरमा गइसकेपछि त केही न केही एउटा विश्वास हुन्छ नि, त्यसको चाहिँ के होला त? तपाईँले त्यो बारेमा चाहिँ केही थाहा छ?
त्यो चाहिँ म पछि भन्छु, अहिले भन्दिनँ।
अहिले चाहिँ नभन्ने, कहिले भन्ने त?
भन्दिनँ अहिले त।
मन्दिर बनेपछि
हजुर। अब मन्दिर निर्माण हुँदै गरोस् पहिले, अनि त्यस पछाडि मलाई अब देउले भन्छ होइन, अराउँछ नि त, यो यस्तो हुन्छ यस्तो हुन्छ भनेपछि म भन्दै जान्छु।
तपाईँलाई देउताले चाहिँ सपनामै अराउनुहुन्छ?
हजुर, होइन, अब बोल्छ आउँछ नि त, त्यो अब अराएपछि यो भन है भनेपछि म भन्छु।
हजुर। अब पढ्ने कि नपढ्ने
पढ्ने चाहिँ योजना मेरो छ।
योजना चाहिँ छ?
हजुर।
जस्तै देवताले त तपाईँभित्रमा देवत्व त्यो देवा जब भगवान् छिर्नुभयो भने त तपाईँको शिक्षालाई नै वञ्चित गर्दै हुनुहुन्छ भने त त्यसले
सबै त्यस्तो हुँदैन, हुँदैन, त्यस्तो हुँदैन।
जस्तै तपाईँको इक्जाम पनि रोकिएछ, यो चाहिँ मेरो पर्सनल्ली।
नर्मल, हजुर, नर्मल हुन्छ।
हजुर,
त्यस्तो हुँदैन, त्यस्तो कहिले पनि दाबी गरिँदैन, त्यो त हुँदै हुँदैन।
पढाइ चाहिँ कन्टिन्यू नै हुन्छ।
हजुर।
अहिले चाहिँ तपाईँको 2 वर्षदेखि चाहिँ रोकिएको छ। कस्तो थियो पढाइ चाहिँ तपाईँको?
मेरो राम्रै थियो।
राम्रै थियो है।
हजुर।
कहिलेकाहीँ हाम्रो अन्धविश्वास चाहिँ अलिकति ज्यादा भएर यस्ता कुराहरू पनि हुन्छन् भन्ने छ क्या होइन?
हजुर हजुर। हजुर।
यो कुरालाई चाहिँ कतिको मान्नुहुन्छ तपाईँ?
अन्धविश्वासलाई त मान्नुपर्छ होइन, तर यदि केही कुरा साँचो छ होइन, केही कुरा मनले पनि धेरै कुरा अराउँछ नि होइन, त्यो कुरालाई चाहिँ आफैले पनि अब आफैले आफैले चाहिँ नढाँट्नु होइन, आफैले आफैलाई चाहिँ नछल्नु होइन।
हजुर हजुर,
विश्वास भन्ने कुरा छ, आस्था भन्ने कुरा छ, तर आफूलाई नै अन्धविश्वास लाग्छ भने चाहिँ हुँदैन।
अलिक क्लियर भएन नि म भन्नुको मतलब चाहिँ यो अन्धविश्वास त होइन। जस्तै
अब जस्तो मैले अब देखेर गएर अब त्यहाँ जस्तो छ त्यस्तै छ त, कसरी मैले अब त्यसलाई कसरी अन्धविश्वास भनौँ?
हजुर, कतिले चाहिँ के भन्नुभएको छ भने नि, अब यो खोलामा खनेपछि त ढुङ्गा त भेटिहालिन्छ त भन्ने पनि छ है।
हजुर। हजुर हो।
अब हुन्छ नि त्यो होइन, अब के छ भने बुझाइदिनु चाहिँ सबैभन्दा ठुलो कुरो हो क्या।
हजुर हजुर।
किनभने कतिले भिडियोको यति यति मात्रै हेर्नुहुन्छ, उहाँहरूलाई थाहा नहुन सक्छ होइन। अब तपाईँको सपनामा आउनुभयो, जानुभयो, खन्नुभयो, ढुङ्गा थियो बस त्यो होइन। अब यसमा पूजा गर्दा के हुन्छ भन्दा तपाईँले मन्दिर बनेपछि भन्छु भन्नुभएको छ होइन।
हजुर।
है। त्यो दिनको हामी प्रतीक्षामा छौँ। राम्रो राम्रो कुरा होस्।
हजुर।
सबैभन्दा पहिले चाहिँ यो इलाम जिल्लामै अस्ति अत्यन्तै दुःखद घटना घटेको थियो, हजुरलाई थाहा छ नि, पहिरोको कारणले।
हजुर, पहिरो, हजुर।
अब अहिले इलाममै यहाँ यसरी भगवान् भेटिनु भएको छ। अब चाहिँ नेपालकै हित हुने कुराहरू चाहिँ ऊ होस् होइन।